नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा हामी छलफल गर्छौँ, विश्लेषण गर्छौँ र विवेचना गर्छौँ कार्यक्रम समय सन्दर्भमा। आजको अङ्कमा हामी खास गरेर सधैँ जस्तो नेपाली राजनीति र नेपाली अन्य हट इस्युमा भन्दा पनि हामी साँच्चै नै नेपाली साहित्यको विषयमा कुरा गर्छौँ। नेपाली साहित्य अनि लेखन र कृति, खास गरेर साहित्यकार एकजना लेखकका लागि आफ्नो पुस्तक एउटा सन्तान जत्तिकै प्यारो हुन्छ। सन्तान जन्मिँदा जति एउटा आमा बुवा खुसी हुन्छ, त्यसरी एउटा कृतिको सर्जक जसरी त्यसरी नै एउटा कृति बाहिर बजारमा ल्याउन सक्दा त्यो उत्तिकै खुसी हुने नै गर्दछ। त्यसमा पनि हामी आज एकजना वरिष्ठ एकजना साहित्यकारसँग कुराकानी गर्नेछौँ। खास गरेर उहाँ विशेष गरेर कविता र नियात्रा सङ्ग्रहमा रमाउने गर्नुहुन्छ र उहाँले एउटा महत्त्वपूर्ण एउटा दर्शन पनि प्रकाशन गरिसक्नु भएको छ। हामी सबभन्दा पहिला हाम्रो अतिथिलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ दामोदर पुडासैनी। उहाँ साहित्यिक नाम किशोरले परिचित हुनुहुन्छ, वरिष्ठ साहित्यकार। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, फेरि एकपटक यहाँसँग कुरा गर्ने मौका मिल्यो।
हजुर, मैले अलिकता कुरो सुरु गर्छु। तपाईँले भर्खर मात्रै पर्खालभित्रको राजधानी भनेर एउटा नियात्रा सङ्ग्रह प्रकाशन गर्नुभएको छ। यो नियात्रा सङ्ग्रह खास गरेर कता कता सुन्दाखेरि काठमाडौँलाई इङ्गित गर्नुभएको कि भन्ने बुझिन्छ, तर यसको ठ्याक्कै पर्खालभित्रको राजधानी अर्कै ठाउँलाई यहाँले नियात्रामा समेट्नु भएको छ। अलि यहीँबाट सुरु गरौँ है, यो कृति कस्तो के हो?
होइन, यहाँले भन्नुभएको जस्तो यसो सुन्दाखेरि राजधानी भन्ने बित्तिकै काठमाडौँ भन्ने एउटा आम हामी नेपालीहरूको धारणा त्यो छ। तर वास्तवमा यो कृति पर्खालभित्रको राजधानी भनेको उपल्लो मुस्ताङको परिवेशमा लेखिएको कृति हो। र यसमा हामी उपल्लो मुस्ताङमा एउटा गाउँ विकास समिति नै एउटा सहरको रूपमा, एउटा राज्यको रूपमा त्यहाँ स्थापित छ र त्यसलाई वरिपरि पर्खालले घेरिएको छ। अहिले विगत केही हप्ता अगाडि मात्रै हामी मुस्ताङे राजा जिग्मे परबल विष्टको देहावसान भएको खबर सुन्यौँ। उहाँ त्यो उपल्लो मुस्ताङको राजा हुनुहुन्थ्यो र उहाँको राजधानी त्यो उपल्लो मुस्ताङलाई पुरै एउटै पर्खालले घेरिएको छ। त्यही परिवेशमा त्यहीँ रहेर लेखिएको कृति भएको हुनाले मैले त्यसलाई पर्खालभित्रको राजधानी भन्ने नाम दिएको।
भनेपछि तपाईँ खास गरेर एउटा नियात्राकारले त्यो ठाउँको परिवेश, त्यो ठाउँलाई एउटा चिनाउने मात्र नभएर त्यो ठाउँमा भएका कतिपय होइन, अब कतिपय विकृति हुन सक्लान्, विसङ्गति हुन सक्लान्, त्यस्ता कुराहरूलाई पनि टपक्क टिपेर आफ्नो कृति मार्फत आम पाठक सामु पुर्याउने भए। तपाईँले खास गरेर के कुरालाई बढी इङ्गित गर्नुभएको छ त्यो कृतिमा?
होइन, त्यो कृतिमा दुई तिनवटा कुराहरू महत्त्वपूर्ण रूपमा आएका छन्। जस्तो यहाँले अघि प्रश्नमै पनि, यहाँकै प्रश्नमा पनि धेरै कुराहरू आएको छ। एउटा कुरा नियात्रा लेखनमा, नियात्रा भनेको सरसर्ती एउटा दैनिकी लेख्नु मात्रै नियात्रा लेख्नु होइन। नियात्रा लेख्नु भनेको त्यसमा अनुभूति पनि लेख्नु हो, पाठकको आफ्नो लेखकको अनुभूति पनि लेख्नु हो र त्यो अनुभूति लेखकको अनुभूतिसित पाठकको अनुभूति पनि साटासाट गर्ने अवसर हुने गरी नियात्रा लेख्नु पर्यो। त्यसको लागि नियात्रा लेख्ने भनेको त्यहाँको भूगोल मात्रै लेखेर पनि पुग्दैन, त्यहाँको जनजीवन मात्रै लेखेर पनि पुग्दैन, धर्म संस्कृति संस्कार मात्रै लेखेर पनि पुग्दैन। त्यहाँको यथार्थ स्थिति एकातिर हामी दर्शाउँछौँ, अर्कोतिर के हुनुपर्थ्यो त भन्ने कुराहरू पनि लेख्छौँ। त्यस हिसाबले यो मेरो पर्खालभित्रको राजधानी यो कृतिमा मैले उपल्लो मुस्ताङ र तल्लो मुस्ताङ दुईटै मुस्ताङको बेग्लै परिवेशलाई त्यहाँ इङ्गित गर्न खोजेको छु। जस्तो यहाँलाई थाहा छँदैछ, हाम्रो मुस्ताङ क्षेत्र र त्यो पनि उपल्लो मुस्ताङ भनेको बिल्कुल तृणहीन, घाँस पनि नभएको पहाडहरू, हिमालहरू छन् र त्यहाँ हिमालै हिमालले ढाकिएको छ। एकातिर धौलागिरी हिमाल, अर्कोतिर अरू धेरै हिमाल हिमशृङ्खलाहरू त्यहाँ छन् र त्यस बिचमा घाँस पनि नभएका खैरा पहाडहरू, पहेँला पहाडहरू, पहेँला हिमालहरू त्यहाँ छन्। त्यो परिवेश भनेको बिल्कुलै एउटा नयाँ गन्तव्य र हाम्रो पर्यटकीय हिसाबले पनि विश्वकै मान्छेहरू आकर्षित गर्ने एउटा स्वर्गीय भूमि त्यहाँ छ। त्यो भूमिभित्र हाम्रा नेपाली दाजुभाइहरू तिब्बती शैलीको संस्कारमा त्यहाँ बाँचिरहनु भएको छ र त्यसमा एउटा तिब्बती शैली, नेपालमै रहेर तिब्बती शैली र तिब्बती आबोहावा र तिब्बती किसिमको भौगोलिक अवस्था हेर्नको लागि र तिब्बती परिवेश हेर्नको लागि पनि यो एउटा उपयुक्त थलो हो। 2032 सालसम्म मुस्ताङ चाहिँ एउटा लुकेको राजधानीको रूपमा थियो।
बाहिरी विश्वलाई त्यहाँ जान दिइँदैन थियो 2032 सालसम्म। त्यसपछि अहिले अब असङ्ख्य मान्छेहरू दिनौँ मरिहत्ते गरेर त्यहाँ धाउँछन्। त्यस हिसाबले पनि मैले यसलाई एउटा केन्द्रबिन्दु बनाएर त्यो त्यहाँको नियात्रा र त्यहाँको भौगोलिक परिवेश, त्यहाँको सांस्कृतिक जनजीवन र त्यहाँभित्र रहेको पीडा, मानवीय पीडा र खुसीहरूलाई त्यसमा समेटेको छु।
भनेपछि हामी त्यो किताब पढ्दा हामी मुस्ताङ नै पुग्यौँ कि जस्तो अनुभूति पनि होला होइन? के अरे पाठकहरूले अनुभूति गर्ने कुरा भए तपाईँले जसरी नियात्रा लेख्दै गर्दाखेरि तपाईँको अनुभूति पनि समेट्नुभयो, पाठकले पनि त्यो अनुभूति गर्न पाउँछन् जसले तपाईँको कृति पर्खालभित्रको राजधानी पढ्दै गर्दा मुस्ताङै पुगेको हो कि भन्ने अनुभूति गर्न सक्ने छ।
हजुर, मैले त्यो हो हजुर, मैले त्यो प्रयास गरेको छु। एउटा नियात्राकारमा त्यो प्रयास हुनु पनि पर्छ। जस्तो यहाँ आफै पनि एउटा साहित्यकार हुनुहुन्छ र त्यो अनुभूति गर्नुभएको छ जस्तो मलाई लाग्छ। हामी लेखकहरूले लेख्नुको अर्थ के हो भने पाठकले त्यो कुराहरू उसको अनुभूतिसित हाम्रो अनुभूति पनि साट्ने वातावरण होस्, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। मैले मुस्ताङ र उपल्लो मुस्ताङको परिवेशलाई लेखेँ भने र त्यो नियात्रामा उहाँहरू म सँगसँगै त्यहाँ डोरिने परिवेश भयो भने सबैभन्दा राम्रो कुरा हो। र फेरि मुस्ताङको मैले अघि भने जस्तै मुस्ताङ मुस्ताङ मात्रै छैन, यो विश्वको 8औं गन्तव्यको रूपमा पनि एउटा लोन्ली प्लानेट भन्ने एउटा संस्थाले त्यसलाई सूचीकृत पनि गरेको छ र त्यहाँ असङ्ख्य गुफाहरू छन्, आदिम गुफाहरू छन्, आदिम मानवीय संस्कृति संस्कारहरू त्यहाँ भेट्न सकिन्छ, मानवीय अस्थिपञ्जरहरू त्यहाँ भेट्न सकिन्छ भने त्यसलाई चाहिँ मैले ल्याउने प्रयास गरेको हो।
भनेपछि खास गरेर तपाईँले कति समयको अवधिलाई यो नियात्रामा समेट्नुभयो? खास गरेर सरसर्ती हेर्ने हो भने मान्छे त नियात्राका क्रममा होइन धेरै लामो समय पनि बस्न पर्ने, धेरै समय खर्चिन पर्ने, त्यहाँको इन्फर्मेसनहरू कलेक्सन गर्नुपर्ने धेरै होइन।
हजुर, हो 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 हो,
नियात्रा मान्छेले सोच्दा तपाईँले अघि नै भन्नुभयो नि डायरी नै मात्रै त होइन नियात्रा होइन।
होइन होइन,
त्यसो हुँदाखेरि यहाँले कति समयको अवधिलाई त्यो परिवेश बनाएर यसले यो किताब होइन यो कृति प्रकाशन गर्नुभएको हो?
हो, हजुर हजुर, यो अत्यन्त छोटो, यहाँले भन्नुभएको जस्तो अत्यन्त छोटो अवधिमा यो कृति तयार गरेको हो मैले। जम्मा 5 दिनको यात्रा हो। 5 दिनको यात्रामा मैले यो पुस्तक तयार गरेको छु र त्यसमा मैले के प्रयास गरेको छु भने एकातिर त्यहाँ रहेको भौगोलिक परिवेशलाई कसरी आफ्नो कृतिमा शब्द चित्रको रूपमा ल्याउने त्यो एउटा प्रयास गरेको छु। अर्को कुरो त्यहाँको मान्छेको पीडा र खुसीहरूलाई जुन एउटा संस्कार र संस्कृतिको रूपमा आएको छ ती कुराहरूलाई कसरी ल्याउने भन्ने कुराहरू पनि मैले प्रयास गरेको छु र त्यो ल्याएको छु। र यहाँले भन्नुभएको जस्तो एउटा कृति लेख्नलाई मान्छेहरूले महिनौँ गएर पनि त्यहाँ लेख्न सक्छन्। मैले नै यात्रा लेख्दाखेरि पनि एक महिना खर्चिएको भए पनि हुन्थ्यो त्यहाँ, तर छोटो समय थियो। हामी केही मित्रहरूसित सँगै त्यहाँ गएका थियौँ र त्यो छोटो समयमा पनि मान्छेले एउटा धेरै अनुभूतिहरू गर्न सक्छ, अनुभव गर्न सक्छ। र एउटा भनाइ पनि छ मान्छेको पहिलो देखाइ नै त्यो प्रेम हो रे के भनेपछि हामी प्रकृतिमा पनि पहिलोपटक जे देख्छौँ नि त्यो धेरैचोटि हेरिरहेपछि त्यसको महत्त्व त्यति साह्रो हुँदैन। हामी काठमाडौँमा सधैँ बस्छौँ तर काठमाडौँभित्रको चित्र हामी त्यसलाई उतारिरहन खोज्दैनौँ। तर पहिलोचोटि काठमाडौँमा हामी आयौँ भने काठमाडौँको जे देखियो त्यो नौलो लाग्छ हामीलाई। अर्को सहर अथवा गाउँमा जाँदा पनि त्यही हुने हो। त्यस हिसाबले पनि मैले 5 दिनको यात्रामा हरेक सन्दर्भ, हरेक क्षणहरूलाई नयाँ रूपमा समेट्ने र त्यसलाई एउटा शब्द चित्रको माध्यममा बाहिर ल्याउने त्यो प्रयास यो कृतिमा गरेको हो।
भनेपछि तपाईँ उद्देश्यसहितको म यो नियात्रा लेख्छु भनेर नै त्यहाँ पुग्नु भएको थियो या तपाईँ होइन घुम्ने मात्रै भन्ने यो भनौँ न मान्छेको विभिन्न उद्देश्य हुन्छन् क्या होइन, के थियो?
हो। हो हो होइन गुरुङ सर, एउटा के हुँदो रहेछ भने लेखक हुनुमा चाहिँ लेखनमा एउटा भार पनि हुन्छ। मान्छेहरू प्राय कतिपय मान्छेहरू घुमेर जान्छु, त्यहाँबाट मस्ती गर्छु, मजा गर्छु, त्यहाँभित्रको रमाइलो के गर्छु, अथवा त्यहाँको होटलहरूमा खान्छु पिउँछु, अथवा प्राकृतिक दृश्यहरू हेरेर हिमालहरू चढेर फर्कन्छु भन्ने एउटा त्यो उद्देश्य हुनसक्छ। तर लेखकलाई चाहिँ जहिले पनि एउटा उद्देश्यले थिचिरहेको हुन्छ र लेखकले जहिले पनि के भनेदेखि मैले यो काम त्यहाँ गएपछि मैले नयाँ कुरा के ल्याउन सक्छु त, कुन विधामा ल्याउने, उपन्यास ल्याउने हो कि कविताहरू लेख्ने हो कि नियात्रा लेख्ने हो कि कथाहरू बुन्ने हो कि, त्यो उद्देश्यले हुन्छ। मलाई पनि त्यही लागेको थियो। मैले त्यो यात्रा गर्नुको पछाडि मैले एउटा कृति ल्याउनुपर्छ, जन्माउनुपर्छ। र त्यसमा अर्को पनि मैले यहाँको प्रश्नमा जोडिहालौँ, एउटा त्यो लेख्नुको पछाडि पनि मेरो एउटा उद्देश्य के थियो भने हामीभित्र असङ्ख्य हिमालहरू छन्, असङ्ख्य पहाडहरू छन् र हाम्रो हिमाली जनजीवन र पहाडी जनजीवन संसारमै एउटा बेग्लै उदाहरणको रूपमा छ।
तर हामी लेखकहरू जसले हिमालको बारेमा, हिमाली परिवेशको बारेमा, संस्कृतिको बारेमा हामी नेपालीहरूले लेख्नु पर्थ्यो, त्यो धेरै कम हामीले लेखिरहेका छौँ। एउटा चाहिँ अब हामीलाई हिमाली परिवेशमा पुग्न गाह्रो भएर पनि हो, खर्चिलो पनि छ, त्यहाँ गएर आफूले सबै कुराहरू एउटा दिगो रूपमा टिक्न गाह्रो भएर पनि होला। अर्को कुरो हामीले त्यति धेरै जति ल्याउनु पर्ने त्यो ल्याएका पनि छैनौँ। अब जस्तो मरुभूमितिरका लेखकहरूले मरुभूमिका कुरा धेरै कृतिहरू लेखेर उनीहरू संसारभर प्रख्यात छन्। समुद्र युरोप अमेरिकाका मुलुकका मान्छेहरू समुद्रको साहित्य ल्याएर धेरै प्रख्यात छन्। हामीले पनि हाम्रो हिमाललाई किन नल्याउने, मैले त्यो अभिप्रायले यो लेखेको हो।
भनेपछि हाम्रो यो सामान्यत सन्दर्भ हो भने हामी युरोप टुरमा गयौँ भने जस्तो नियात्राकारहरूले होइन, यो आख्यानकारहरूले विभिन्न विधामा लेख्ने सर्जकहरूले के गर्छन् भन्दाखेरि विदेशतिर घुम्यौँ भने हामी त्यहाँको बारेमा हामी बग्रेल्ती लेख्छौँ, तर हाम्रै गाउँठाउँ हाम्रै परिवेशहरू पनि वास्तवमा हामीलाई पढ्दा हामीले सुन्दा कता कता अनौठो पनि लाग्ने हुन्छ।
हो, हजुर, हो, हजुर, हो,
तर यहाँले ठ्याक्कै भन्नुभएको जस्तो हाम्रो परिवेश, हाम्रो रहनसहन, हाम्रो भूगोल होइन सबै हेर्दाखेरि साँच्चै नै केही कोरु कोरु लाग्ने, केही भनु भनु लाग्ने, केही सिर्जना भइहाल्ने ठाउँहरू त हामी केही बग्रेल्ती छ नि होइन।
हजुर, असङ्ख्य,
तपाईँले लेख्नुभएका, तपाईँले धेरै लेख्नुभएको छ नियात्रा पनि होइन, यात्राका प्रेमिल तरङ्ग, नमेटिएका चित्रहरू होइन, मायालु हुम्ला होइन भन्ने, जस्तो सिमानाका रङ्ग सिमानाका तरङ्ग भन्ने लगायतका यी नियात्रामा हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि तपाईँ धेरै यही परिवेश, यही गाउँठाउँ, यही रहनसहनलाई तपाईँले धेरै टिप्नु भएको छ होइन।
हजुर, हजुर, चित्रहरू, हजुर, हजुर, सिमानाका तरङ्ग, हजुर, मैले हो,
मैले ठ्याक्कै यिनीहरू जोड्दाखेरि तपाईँलाई भन्न मिल्छ मिल्दैन, अलिक बढी देशप्रेमी लेखकको रूपमा पनि तपाईँलाई लिन सकियो है। तपाईँलाई ठ्याक्कै यो अरू परिवेश मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ के हो भन्दाखेरि के लाग्छ तपाईँलाई, हाम्रो गाउँठाउँको कुराहरू, हाम्रो परिवेशहरू पनि लेखकीय विषयवस्तु त हो भन्ने त हो नि है।
हजुर,
त अरू अरू लेखकहरूलाई तपाईँको कुराबाट अलिकति प्रेरित हुनसक्छ, नयाँ लेखकहरू, नयाँ युवा सर्जकहरूलाई पनि त्यो विषयमा लेख्नका लागि प्रेरित गर्न सक्छ कि भनेर मैले प्रसङ्ग कोट्याएको।
अत्यन्त सान्दर्भिक प्रश्न हो यो। हजुरको उसमा म अत्यन्त सहमत छु। हामीले के भनेदेखि नयाँ ठाउँमा अथवा धेरै टाढा अथवा विकसित ठाउँमा लेख्दैमा हाम्रो कृति उच्च स्तरको हुने पनि होइन। हामीले लेख्दाखेरि हाम्रै परिवेशहरू, हाम्रा बिम्बहरू र हाम्रा संस्कृति संस्कारभित्र रहेका रहस्यहरूलाई अरू मानवीय संसारमा ल्याउन सकियो भने त्यो पनि हाम्रो एउटा महत्त्वपूर्ण र रुचिको विषय हुन सक्छ। यहाँले भन्नुभयो जस्तै मेरो नियात्रा कृतिहरूमा कतिपय नियात्राहरू विदेशको सन्दर्भमा पनि लेखिएको छ। जस्तो यात्राका प्रेमिल तरङ्गहरू भनेको म युरोप र अमेरिकामा रहँदाखेरि लेखेको कृति हो। नमेटिएका चित्रहरू भनेको मेरो कृति अफ्रिका र एसियाका मुलुकहरूमा रहेर लेखिएको कृति हो। र तर मैले यहाँले भन्नुभएको जस्तो मैले के प्रयोग गरेको छु र त्यो मलाई एउटा भएको अनुभूति के हो भने जब म इजिप्टको एउटा साइनाई मरुभूमिमा घुमिरहेको हुन्छु भने त्यहाँको परिवेश, त्यहाँका जैतुनका रुखहरू, हरिया वृक्षहरू देख्दाखेरि म इटहरीको एउटा भित्री परिवेश गाउँमा घुमिरहेको मैले अनुभव गरेँ। त्यो कुरा मैले मेरो कृतिमा लेखेँ। मैले एउटा विदेशमा घुम्दा पनि मलाई आफ्नै गाउँको दाजुभाइहरू, दिदीबहिनीहरूसित कुरा गरेको जस्तो मैले एउटा युनाइटेड अरब इमिरेट्सको फुजराह भन्ने ठाउँ छ, त्यहाँ नाङ्गो मरुभूमि छ, तर त्यहाँ बिचबिचमा हरियो मैदानहरू छन् र त्यहाँ मैले घुम्दाखेरि हाम्रै नारायणी किनारमा हाम्रो दिदीबहिनीहरू घुमिरहेको मैले महसुस गरेँ। त्यो कुराहरू मैले लेखेँ। भनेको के रहेछ भनेदेखि हामी लेखकहरूले जहाँ रहे पनि, जहाँ पुगे पनि, जहाँको वर्णन गरे पनि त्यो कता कता हाम्रै संस्कार, हाम्रो परिस्थिति त तुलना पनि हुन आइपुग्छ र त्यहाँको कुराहरू सम्झना पनि एउटा स्मरण पनि हुन आउँछ र त्यो तुलनाले गर्दाखेरि पाठकलाई पनि एउटा बुझ्न सजिलो हुँदो रहेछ। म एउटा इजिप्टको पिरामिडको वर्णन गरिरहेको हुन्छु भने माछापुच्छ्रेको मेरो हिमालसित मैले तुलना गरेँ भने त्यो पिरामिड के हो त? त्यसको उनीहरूले एउटा पुरा मरुभूमि समतल सतहलाई उचाइ चाहिन्छ भनेर पिरामिड बनाए, ठुलो पिरामिड बनाए। अहिले पनि उनीहरू हामीले हाम्रो हिमालभन्दा उनीहरू महत्त्व मान्छन्। हामीसित माछापुच्छ्रे जस्ता त असङ्ख्य हजारौँ हिमालहरू छन्, त्यसलाई किन हामीले महत्त्वमा नल्याउने? त्यस हिसाबले मैले लेख्ने कोसिस गरेको हो।
भनेपछि एकजना लेखकले चाह्यो भने वास्तवमा मुलुकलाई चिनाउनका निम्ति होइन एउटा महत्त्वपूर्ण योगदान गर्न सक्छन्।
हजुर, हो,
तपाईँको भनाइबाट पनि त्यो कुरालाई पुष्टि गर्न सकिन्छ। र मैले अलिकति जोड्न चाहेँ, खास गरेर तपाईँले झन्डै झन्डै आधा दर्जनभन्दा बढी कविता सङ्ग्रह पनि प्रकाशन गरिसक्नु भएको छ होइन।
हजुर, हजुर,
अब दर्शन धर्मको ह्याङओभर भनेर पनि प्रकाशन गर्नुभएको छ होइन।
हजुर, हजुर, हजुर,
तपाईँका अबको दिनमा खास गरेर साहित्य यात्रा तपाईँ एउटा प्रशासनिक क्षेत्रमा क्रियाशील हुनु भए पनि होइन, दर्शकहरूले फेरि प्रशासनिक क्षेत्र कहाँ होलान् भन्ने अनुमान पनि गर्नुहोला।
हो, हजुर
उहाँ महालेखा नियन्त्रकको कार्यालय, महालेखा परीक्षकको कार्यालयका निर्देशक पनि हुनुहुन्छ।
हजुर, परीक्षकको कार्यालय, परीक्षक, हजुर हजुर,
दर्शकवृन्दलाई मैले जानकारी को लागि अनुरोध गरेँ। खास गरेर आगामी दिन तपाईँको कसरी जानेछन्, खास गरेर यो लेखकीय कुराहरूमा धेरै तपाईँका कृतिहरू आउँदैछन् भन्ने हामी सुन्छौँ होइन।
हो, हजुर हजुर,
तपाईँको कतिपय सामाजिक सञ्जालहरूमा कहिलेकाहीँ हामी केही चर्चाहरू पनि देख्छौँ।
हो, हजुर हजुर।
के छ त्यस्तो तयारी अहिले पछि?
मेरो अब पाण्डुलिपिहरू त मेरो एक दर्जनभन्दा बढी पाण्डुलिपि तयारमा छन्। अब प्रकाश हामी कहाँ त्यही हो, लेख्नुभन्दा प्रकाशन गर्न गाह्रो छ, प्रकाशकहरू भेटिहाल्नु पनि गाह्रो छ। तैपनि म एउटा भाग्यमानी लेखक पनि हुँ। मैले लेखेका कृतिहरू प्रकाशकहरूले राम्रोसँग प्रकाशित पनि गरिदिनु भएको छ, त्यसको लेखकत्व पनि दिनुभएको छ। त्यसो भएको हुनाले म उहाँहरूप्रति सन्तुष्ट पनि छु। तर यति हुँदाहुँदै पनि मैले यहाँले भन्नुभएको जस्तो मैले आगामी दिनहरूमा मैले नियात्रा कृतिहरूलाई अलि विशिष्टीकृत ढङ्गले अघि बढाउने एउटा प्रयास गरेको छु। त्यो ल्याउने मेरो योजना छ। त्यसभन्दा बाहेक अबको दिनहरूमा अलिकति उपन्यास लेखनमा पनि म लाग्ने मेरो सोच छ, तर त्यसमा अलि समय बढी खर्चिनुपर्ने, कार्यालयबाट पनि बिदा लिनुपर्ने त्यो अवस्था चाहिँ अलिक गाह्रो भएको हुनाले मैले हतपति त्यसलाई सुरु गरिहाल्न सकेको छैन। तर नियात्रा कृतिहरू, काव्यकृतिहरू चाहिँ निरन्तर आइरहन्छन्, त्यो क्रम छ।
भनेपछि तपाईँको अब खास गरेर नियात्रा कविता सँगसँगै गजल हाइकुहरू पनि आउने कुरा छ अरे होइन?
हजुर, हो हो हो
भनेपछि यो कोही अबको दिन हरेक वर्ष एउटा कृति भन्ने कतिपय लेखकहरूको योजना हुँदो रहेछ, कतिपय होइन मेरो एउटा कुनै न कुनै अवसर पारेर मेरो कृति निकाल्ने भन्ने, तपाईँको त्यस्तो कुनै यस्तो यो दिन भन्ने, यो दिन त्यो दिन भन्ने त्यस्तो छ या अरू केही छ?
हो हो हो। यस्तो दिन नै भन्ने त छैन, तर मैले विगत केही वर्ष यतादेखि चाहिँ एक वर्षमा सकेसम्म दुईवटा कृतिहरू निकाल्न खोजेको हो। मेरो गएको वर्ष पनि दुईवटा कृति निस्कियो, सिमानाका रङ्ग सिमानाका तरङ्ग एउटा, अर्को धर्मको ह्याङओभर भन्ने निस्कियो। त्योभन्दा अगाडि पनि मेरो दुईवटा कृति निस्किएको छ, त्योभन्दा अगाडि पनि त्यसरी मेरो दुई दुईवटा कृतिको हिसाबले गरेको छ। र यसै वर्ष पनि मेरो अब यही पर्खालभित्रको राजधानी एउटा प्रकाशित भयो। अर्को एउटा काव्य कविता सङ्ग्रह यो चैतसम्म प्रकाशनमा ल्याउने तयारीमा म छु। त्यो प्रकाशकहरूसँग कुरा भइरहेको छ, अब त्यो चैतभित्र निस्कन्छ होला। यस हिसाबले अब यहाँले भन्नुभएको जस्तो एउटा के रहेछ भने हामी जागिरे मान्छेहरू धेरैजसो जागिरले हाम्रो समय खाइरहेको हुन्छ र जागिर भन्ने बित्तिकै त्यो एउटा सृजनशीलता भन्दा त्यो एउटा यान्त्रिकता त्यसमा बढी हुन्छ र जीवन पनि त्यो एउटा नैराश्यपूर्ण हुन्छ जागिरमा। तर साहित्य भनेको एउटा यस्तो कुराहरू हो जहाँ हामी पीडाका कुराहरू लेखिरहेका हुन्छौँ तर आनन्द पाइरहेका हुन्छौँ। पाठकले पनि पीडा पढ्छ, उसले रोइर आँखाबाट आँसु खसाल्छ तर आनन्द लिइरहेको हुन्छ भने साहित्यको एउटा मर्म पनि त्यो हो। त्यस हिसाबले मैले चाहिँ के भनेदेखि जागिरलाई भन्दा साहित्यलाई महत्त्व दिनुपर्छ। र यो हिजो पनि मेरो जिन्दगीको धेरै पछि जागिर आएको हो र जागिर भनेको सधैँ मसँग रहँदा पनि रहँदैन, तर मेरो सिर्जना भनेको म जन्मेको केही समयपछि नै सुरु भएको हो र म मरेपछि पनि यी कुराहरू मलाई मेरो नामको रूपमा यी रहन्छन्। त्यस हिसाबले र एउटा समाजमा केही गर्नु छ भने साहित्यको लागिबाट किन नगर्ने भन्ने अभिप्रायले मैले यसमा अघि हात हालेको हो।
कतिपय यो निजामती जङ्गी होइन प्रहरी प्रशासनमा हुने साहित्यकारहरू कस्ता हुन्छन् रे भने नि मैले रेको कुरा सुनेको कुरा मैले मात्रै सेयर गर्न खोजेको तपाईँसँग।
हो, हजुर हजुर हजुर
तपाईँहरूमा एउटा आक्रोश, एउटा कुण्ठा होइन, एउटा वेदना तपाईँहरूमा पनि हुन्छ, तर कतिपय कुराहरू व्यक्त गर्न सकिरहेको हुन्न।
हजुर
तर तपाईँहरू साहित्य आफ्नो साहित्यिक धारबाट तपाईँहरू त्यो कुराहरू व्यक्त गरिराख्नु भएको हुन्छ भन्ने कुरा कहिलेकाहीँ आफ्नै हाकिमप्रतिको होइन कुण्ठा पनि त्यहाँ चाहिँ पोखिरहेको हुन्छ भन्ने कुराहरू पनि सुन्छौँ क्या।
हजुर, हो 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 हो
त्यो एउटा वैकल्पिक धार पनि हुनसक्ला होइन, त्यसलाई त्यसरी बुझौँ।
हो हो हो। होइन, यो एकदम सत्य कुरा हो। मान्छेले के हुन्छ भने साहित्य भनेकै यो एउटा यस्तो मजाको कुरा हो जसमा कानुनभन्दा माथि छ साहित्य। साहित्य लेख्दाखेरि हाम्रो कानुनले पनि के छुट दिएको छ भने साहित्य, सङ्गीत, कलाकोमा काम गर्न छुट छ। अरू कुरामा भए त जस्तो मैले अहिले यहाँसँग राजनीतिको बारेमा कुरा गर्दिनँ थिएँ होला, किनभने राजनीतिसित कुरा गर्न मलाई त्यो छुट छैन। तर साहित्यको बारेमा छुट दिन हाम्रो कानुनले पनि, विश्वभरिको कानुनको कुरो पनि त्यही नै हो। साहित्य भनेको जीवन हो, जीवनको बारेमा कुरा गर्नलाई त कसैलाई बन्देज छैन, एउटा त्यो। अर्को कुरा चाहिँ के हो भनेदेखि यहाँले भन्नुभएको जस्तो एउटा प्रशासनिक क्षेत्रमा काम गर्दाखेरि प्रशासनभित्र थिचोमिचो, प्रशासनभित्र चाहिँ एकले अर्कोलाई पेल्ने, हेप्ने, मूल्याङ्कन राम्रोसित नगर्ने, एउटाले जो राम्रोसित काम गरिरहेको छ अर्कोलाई सुविधा दिने, यी यावत प्रशासनिक झन्झटहरू, विकृति विसङ्गतिहरू प्रशासनभित्र हुन्छन् नै।
तर तपाईँको कृतिमा खासै त्यो धेरै प्रतिबिम्बित भएको त पाइएन होइन?
मैले धेरै कुराहरू उल्लेख गरेको छु। जस्तो मेरो कृतिहरू हेर्दाखेरि मैले सिधै पनि लेखेको छु ती कुराहरू, प्रशासनभित्र यस्ता विकृतिहरू भए भनेर लेखेको छु र त्यो प्रकाशित पनि भएका छन्, मेरो कृतिमै छ त्यो। यहाँले पढ्दाखेरि त्यो कुराहरू थाहा पाउनुहुनेछ। मैले यसरी प्रशासनिक ढिलासुस्ती भयो, यसरी निर्णय हुँदाखेरि यो हुनुपर्ने यो भएन, यी कुराहरू पनि मैले लेखेको छु। त्यो भएको हुनाले र कतिपय कुराहरू मैले यहाँले भन्नुभएको जस्तो कथाको माध्यमबाट पनि हाम्रो प्रशासनिक विकृतिलाई औँल्याउने प्रयास गरेको छु। काव्यमा मेरो धेरै छ, काव्यबाट पनि मैले प्रशासनिक विकृति विसङ्गतिहरूलाई मैले ल्याएको छु, प्रकाशमा ल्याएको छु। त्यो कुराहरू अब यहाँले भन्नुभएको जस्तो सिधै भन्नलाई कतिपय कुराहरू अप्ठ्यारो छ,
अरू लेखकलाई भन् जति त छुट त अलिक कम होला है, किनभने
अलिक कम छ। हो,
अलिकति दायरा अलिकति साँघुरो नै हुन्छ होइन, किनभने
होइन, यो समाज चाहिँ फेरि के हो भने नि, मैले यहाँले उठाउनु भएको जस्तो कुरो, हाम्रो देशमा सुब्बा कृष्णलाल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा लेखक हुनुहुन्थ्यो। उहाँलाई लेखे बापत मकैको खेती लेखे भनेर राणाकालमा एउटा फाँसीको कुराहरू गरियो होइन। र विश्वमा जहाँसुकै पनि के छ भने लेखक भनेको एउटा विद्रोही हुन्छ। ऊ चाहिँ लेखकलाई के भने एउटा विपक्षी दलको नेता सरह हो भनिन्छ। उसले जे खराब कुराहरू भइरहेको छ, सत्ता पक्षबाट भएका खराब कुराहरू, सत्ता भनेको अहिले राजनीतिक सत्ता मात्रै कुरा होइन, जो शक्तिले गरेको खराब कुराहरूलाई चाहिँ उसले औँल्याउने काम गर्छ, नङ्ग्याउने काम गर्छ। त्यस हिसाबले लेखक निडर पनि हुनुपर्छ, निर्भीक पनि हुनुपर्छ। उसले यो विश्वभरि देखिएका छन्, धेरै लेखकहरू निर्वासित भएका छन्, धेरै लेखकहरू कारावासमा परेका छन्, मृत्युदण्ड खाएका छन्, तर जित त आखिर सत्य उसैको भइरहेको छ। त्यस हिसाबले त्यो गर्नुपर्छ।
भनेपछि हिम्मत पनि गर्नु पर्यो लेखकले होइन, एउटा खालको भोलि आउने हुन त लेखकले लेखेपछि एउटा क्रिया प्रतिक्रिया नहुने हो भने त्यसको अर्थ नै के हुन्छ र?
पर्यो हो, हुँदैन।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हामीसँग समय एकदमै सकिनै सक्यो। अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, एउटा ऊर्जाशील लेखकलाई ऊर्जाशील बनाउन पाठकहरूको हात कहाँ रहन्छ, तपाईँहरूले गर्नुभएको अपेक्षा के हुन्छ?
होइन, हाम्रो अपेक्षा चाहिँ सबैभन्दा ठुलो कुरा के हो भने पाठकले सही मूल्याङ्कन गरिदिनु पर्यो। पहिलो कुरो त कृति पढिदिनु पर्यो, पढेपछि सही मूल्याङ्कन पनि गरिदिनु पर्यो। हामी कहाँ के छ भने हरेक कुरालाई एउटै डालोमा राख्ने प्रणाली छ, त्यसरी चाहिँ गरिदिनु हुँदैन। लेखकले नराम्रो लेख्यो भने औँल्याइदिनु पर्यो पाठकले, तपाईँले लेखेको यो गल्ती भयो, यसले हाम्रो समाजलाई यसरी घातक काम गरिरहेछ, त्यो कुरा भनिदिनु पर्यो। होइन, लेखकले लेखेको राम्रो कुरा छ भने तपाईँले लेखेको यो पक्ष चाहिँ राम्रो हो भनेर उसलाई झकझकाइदिनु पर्यो। यो एउटा राम्रो पक्ष हो र मलाई वास्तवमा लेखक पाठकहरूबाट त्यो कुराहरू आइरहेको पनि छ। त्यस हिसाबले म पाठकहरूप्रति असाध्यै खुसी पनि छु। तर हाम्रो समालोचकहरूले पनि यो कुरो विचार गरिदिनुपर्छ। कृति राम्रोलाई राम्रो भन्नु पर्यो, किनभने एउटा लेखकले लेखिसकेपछि लेखक मर्छ भनिन्छ कृति प्रकाशित भएपछि, किनभने त्यो पाठककोमा जान्छ र पाठकका आफ्ना क्रिया प्रतिक्रियाहरू अनुभूतिहरू त्यसमा मिसिन थाल्छन् र त्यो बेलामा लेखक चुप लाएर बस्नु बाहेक अरू केही गर्न सक्दैन। त्यसै हिसाबले पनि पाठकले आफ्नो सक्रियता देखाएर, किनभने लेखकले लेख्नुको अर्थ आत्मसन्तुष्टि मात्रै होइन, उसले समाजलाई केही सुधार गर्नको लागि लेख्ने हो। समाजको लागि सुधारको लागि लेखेको छ भने ठिक हो कि होइन, त्यो कुरा लेखकलाई सचेत हुने वातावरण पनि बनाइदिनुपर्छ पाठकले, जस्तो मलाई लाग्छ।
हुन्छ दामोदर सर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो संवादका लागि। खास गरेर हामीले नेपाली साहित्य, त्यसमा पनि यहाँ दामोदर पुडासैनी किशोर केन्द्रित भएर आज हामी कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद।
र यहाँ डन्न गुरुङज्यू र यो समय सन्दर्भ युनिटका सबै साथीहरू र एबिसी टेलिभिजनप्रति पनि म आभारी छु, किनभने मेरो मनका कुराहरू कमसेकम दर्शक पाठकहरूको माझमा एउटा पुग्ने सबभन्दा सशक्त माध्यम यो हो। यो माध्यम यहाँहरूले दिनुभयो, म आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ दामोदर पुडासैनी किशोर वरिष्ठ साहित्यकार हुनुहुन्छ। उहाँले दर्जनौँ कृतिहरू तपाईँ पाठक सामु आइसकेको छ उहाँको। र खास गरेर आज हामीले नेपाली साहित्यमा नियात्राको प्रसङ्गलाई आज हामीले कार्यक्रममा समय सन्दर्भको रूपमा प्रस्तुत गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। हस्।